कक्षा १२ को यो पालि नेपालमा पहिलो पटक हामीले एकदमै चाँडो नतिजा ल्याउन सफल पनि भएका थियौँ। हामीले ३९ दिनमा नतिजा ल्यायौँ र कति ठाउँमा चाहिँ चाँडो नतिजा ल्याएको हुनाले के लापरवाही भएको हो कि भन्ने प्रश्न पनि उठेको थियो। त्यस्तो कुनै पनि लापरवाही नभएको म यहाँलाई विश्वस्त गराउन चाहन्छु। प्रश्न उठिसकेपछि हामीले एउटा समिति पनि बनाएर हामीले ऱ्यान्डमली कतिजनाको चाहिँ परीक्षा उहाँको चाहिँ त्यो एन्सर सिट हामीले छानेर ऱ्यान्डमली सेलेक्ट गरेर कतिजनाको भेरिफाई पनि गर्दाखेरि कुनै पनि समस्या आएको थिएन त्यसमा। र यसपालि करिब रिटोटलिङको लागि 32,000ले निवेदन दिनुभएको थियो भने त्यो गत वर्षभन्दा पनि कम छ। गत वर्ष करिब 40,000ले रिटोटलिङको लागि निवेदन दिनुभएको थियो भने यो वर्ष जम्मा 32,000ले दिनुभएको छ। त्यसले के पनि देखाउँछ भने गत वर्षभन्दा कम विद्यार्थीले रिटोटलिङको लागि निवेदन दिएको हुनाले गत वर्षभन्दा यस पालिको यो नतिजा प्रक्रिया अझ बढी विश्वसनीय भएको पनि त्यसले पनि देखाउँछ भने अन्य जति पनि शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने विषयहरू छ त्यसमा मन्त्रालयले, नेपाल सरकारले गम्भीरतापूर्वक गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।